प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै मन्त्रीलाई किता क्लियर गर्न निर्देशन मात्र दिएका छैनन्, समर्थन गर्न नसक्ने भए मन्त्री परिषद छाडेर जान सन्देश दिएका छन्। आफूलाई हटाउने र राष्ट्रपतिलाई पनि महाअभियोग लगाउने योजना बनेको भन्दै उनले by word and by step वचन र कर्मले सामना गर्न अठोट सुनाएका छन्। त्यसका लागि संवैधानिक कदम चाल्ने संकेत पनि दिएका छन्। राष्ट्रपति विद्या भण्डारीसँगको भेट लगतै प्रधानमन्त्रीलाई भेटेका ओलीले उनीहरूसँग सहयोगको कुनै अपेक्षा गरेनन्, बरु किता मात्र स्पष्ट गरिदिन भने तपाईहरू एक दुई दिन सोच्नुहोस्, मसँग हुनुहुन्छ कि उता हुनुहुन्छ, सोचेर मलाई जवाब दिनुहोस्। यसो भनेर प्रधानमन्त्रीले समर्थक जति भए पनि आफू आफ्नो प्रतिरक्षा गर्न सक्षम र तयार रहेको सन्देश मात्र दिएका छैनन्। आफ्नो पक्षमा नउभिने मन्त्रीलाई राजीनामा दिन नैतिक दबाव पनि दिएका छन्। प्रधानमन्त्रीको यो आग्रहपछि अब मन्त्रीहरूका अगाडि एउटा अवस्था सिर्जना भएको छ। प्रधानमन्त्रीको पक्षमा बलियोसँग उभिने, प्रधानमन्त्रीलाई राजीनामा बुझाउने। यसको अर्थ प्रधानमन्त्रीले भन्दा अघि मन्त्रीहरूले मार्ग प्रशस्त गर्नुपर्ने बेला आएको छ। अहिले प्रधानमन्त्री ओलीले देश संकटमा परेको भन्दै यस्तो सन्देश मात्र दिएका छैनन्, आफ्नो पक्षमा नउभिने मन्त्रीहरूलाई राजीनामा दिन नैतिक दबाव पनि दिएका छन्। प्रधानमन्त्रीको यो आग्रहपछि अब मन्त्रीहरूका अगाडि एउटा अवस्था सिर्जना भएको छ। प्रधानमन्त्रीको पक्षमा बलियोसँग उभिने कि प्रधानमन्त्रीलाई राजीनामा बुझाउने, देश चलाउन सक्नुहुन्न भने मन्त्रीहरू उनको मन्त्री परिषदमा छन्। संसदीय दलमा बहुमत भएको भए ओलीलाई सबैभन्दा सजिलो हुने थियो, किनकि प्रधानमन्त्रीको निर्वाचन पार्टीका कमिटीले होइन, संसदीय दलको बहुमतले गर्ने हो। तर त्यहाँ पनि बहुमत नभएकाले उनी संसदीय दलतर्फ लागेका छैनन्। पार्टी विभाजन गर्न आवश्यक 40% भने उनीसँग भएको वा नभएको दुवैतर्फका आआफ्ना दावी छन्। अहिलेको कानुन अनुसार नयाँ दल बनाउन पार्टी केन्द्रीय कमिटी र संसदीय दल दुवैमा कम्तीमा 40% सदस्यको हिस्सा हुनुपर्ने उल्लेख छ। उनले दुई मध्ये एउटामा मात्रै 40%ले पुग्ने अध्यादेश यसअघि पनि ल्याएका थिए। संसदीय दलमा पनि आफ्नो पक्षमा 40% नपुगेमा प्रधानमन्त्रीले पार्टी विभाजन गराउन सो संख्या पनि नचाहिने व्यवस्था गराउन सक्छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 मा लेखिएको छ, कुनै दलको तर्फबाट उम्मेद्वार भई निर्वाचित भएको संघीय संसदको सदस्य, प्रदेश सभाको सदस्य वा स्थानीय तहको सदस्य त्यस्तो पदको प्रभावी कायम रहेसम्म जुन दलको उम्मेद्वार भई निर्वाचित भएको हो त्यो दलको त्याग गर्न सक्ने छैनन्। दफा 31(2) ले दल त्याग गरेमा के हुन्छ भन्ने बारे स्पष्ट पारेको छ। यो दफामा भनिएको छ, कुनै सदस्यले दल त्याग गरेमा निज निर्वाचित भएको पद निजले दल त्याग गरेको मितिदेखि स्वतः रिक्त भएको मानिनेछ। तर सरकारले यो अध्यादेश ल्याएर यो दफा नै निलम्बन गरिदियो भने कुनै पनि दलका सांसद कुनै पनि दिन जता पनि जान सक्ने आउन सक्छ। प्रधानमन्त्रीहरूलाई प्रधानमन्त्रीले कडा सन्देश दिएका छन्, मेरा विरुद्ध षड्यन्त्र भएको छ, म राष्ट्रपतिका विरुद्ध भएका षड्यन्त्रहरूलाई मैले बाई वर्ड एन्ड बाई स्टेप्सबाट सामना गर्नुपर्ने पनि हुन सक्छ। शब्दबाट ओलीले आफू विरुद्धका सबै आरोपको सामना गरिरहेका छन्, तर अहिलेको परिवेशको सामना गर्न उनले लिने संवैधानिक कदम सीमित छन्। स्थायी कमिटिको निर्णय मान्दिन भन्दा उनले संसदीय दल वा संसदको सामना गर्नुपर्ने हो, तर त्यहाँ उनी अल्पमतमा छन्। त्यसैले मौजुदा कानुनी व्यवस्थालाई उनले अध्यादेशबाट संशोधन गर्न सक्छन्। त्यसका लागि उनले दल बदल सम्बन्धी कानुन उधार बनाउन सक्छन्। नयाँ कानुनले नयाँ दल बनाउन सजिलो भए पनि सरकार बचाउन सहयोग गर्छ नै भन्ने प्रत्याभूत नगर्न सक्छ। तर प्रधानमन्त्रीले बाई स्टेप सामना गर्छु भनेर सङ्कटकाल पनि लगाउन सक्ने सन्देश दिएका छन्। स्वास्थ्य विपद वा अन्य कारणले सरकारले सङ्कटकाल लगाउन सक्छ, तर एक महिनाभित्र संसदघाट पारित गराउनु पर्छ। त्यसैले त्यो बाटो ओलीका लागि क्षणिक रूपमा मात्र सहयोगी हुन सक्छ। कोभिड विरुद्धको लडाईँमा कमजोर देखिएको सरकार भ्रष्टाचारमा अगाडि देखिएको छ, त्यसैले जनमत प्रधानमन्त्री विरुद्ध छ। त्यस्तै पार्टी सचिवलाई स्थायी कमिटी, केन्द्रीय कमिटी र संसदीय दलमा समेत ओली अल्पमतमा छन्। तर आफूलाई घेराबन्दी गरिएको भनेर उनले भिक्टिम कार्ड प्रयोग गर्न खोजेका छन्। नक्सा जारी गरेको कारण भारतले हटाउन खोजेको भन्दै उनले फालेको कार्ड सफल हुन सकेको छैन। अब राष्ट्रपतिलाई पनि महाअभियोग लगाउन खोजिएको भनेर उनले पार्टी कार्यकर्ताको सहानुभूति लिन खोजेका छन्। शनिबार बैठकमा उनले स्पष्ट भने, मलाई दुवै पदबाट हटाउने मात्र होइन, राष्ट्रपतिलाई पनि महाअभियोग लगाउने प्रयास भइरहेको छ, त्यसैले म आत्मसमर्पण गर्दिन। तर प्रधानमन्त्रीको दाबीलाई उनकै मन्त्रीले तत्कालै खण्डन पनि गरे। कृषि मन्त्री घनश्याम भूषालले प्रधानमन्त्रीलाई भने, राष्ट्रपतिबारे तपाईको चिन्ता थाहा पाएपछि मैले अर्को पक्षबाट पनि यो विषय पुष्टि गर्न खोजेँ, जसले भनियो त्यही मान्छेलाई पनि मैले भेटेँ, त्यस्तो कुनै तयारी छैन भन्ने आयो, तर दुवैतर्फका सूचनाले हामीलाई बहकाएका छन्। हामी लड्न तयार भएका छौँ, उन्मादबाट बचौँ भन्ने हाम्रो अनुरोध छ, उनले भने। पहिलो विश्वयुद्धमा आइपुग्दा पुँजीवादको विकास एक हिसाबले चरममा पुगेको थियो। युरोपमा पुँजीपतिहरूले त्यति बेला पोस्टर छापेर वितरण गर्थे। त्यसमा लेखिएको हुन्थ्यो, हत्यारा हुन् तिनी विरुद्ध उठ जाग, अब रक्तपातमा लागि तयार हौ। तर त्यो के हो भन्ने ठाउँ खाली राखिएको हुन्थ्यो। जर्मनहरूले खाली ठाउँमा फ्रेन्च भन्थे, फ्रेन्च हत्यारा हुन् तिनीहरू विरुद्ध उठ भन्ने सन्देशहरू पोस्टर वितरण गर्थे। उता फ्रेन्चहरूले त्यही खाली ठाउँमा जर्मन थपेर जर्मनीहरू हत्यारा हुन् तिनीहरू विरुद्ध रक्तपातका लागि तयार हौ भनेर आह्वान गर्थे। दुवैतर्फका मान्छेहरूले एउटै पोस्टर किन्थे र खाली ठाउँमा भरेर वितरण गर्थे। दुवैतर्फ उन्माद फैलिन्थ्यो, तर पोस्टरको पैसा एक ठाउँमा जम्मा हुन्थ्यो। यसरी प्रचार तीव्र बनाएर उन्माद फैलाउने मान्छेहरूलाई एक अर्का विरुद्ध युद्धका लागि तयार गरिएको थियो। आज नेकपामा ठ्याक्कै यही भएको छ। खाली ठाउँमा भएको पोस्टर आएका छन्, तपाईहरूले एक अर्काको नाम भरेर प्रचार गरिरहनु भएको छ। प्रधानमन्त्रीलाई समाप्त गर्न लागि राष्ट्रपतिलाई पनि महाअभियोग लगाउन थाले। अब अन्तिम प्रतिरोध गरौँ भनेर तपाईँ लाग्नु भएको छ। तपाईँको यो चिन्ता थाहा पाएपछि मैले अर्का पक्षमा पनि यो विषय पुष्टि गर्न खोजेँ, जसले भनियो त्यही मान्छेलाई पनि मैले भेटेँ, त्यस्तो कुनै तयारी छैन भन्ने आयो। तर दुवैतर्फका सूचनाले हामीलाई बहकाएका छन्। हामी लड्न तयार भइरहेका छौँ, उन्मादबाट बचौँ भन्ने हाम्रो अनुरोध छ, घनश्याम भूषालले भने। नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउने अनर्गल झुटो प्रचार नगर्न आग्रह गरेका छन्। उनले शनिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राष्ट्रपति संस्थाको अवमूल्यन नगर्न आग्रह समेत गरेका छन्। उनले भनेका छन्, हाम्रो राष्ट्रिय अध्यक्ष राष्ट्रपति सम्माननीय संस्था हो। यो गरिमामय संस्थालाई कसैले पनि आफ्नो स्वार्थका लागि विवादमा नतानौ। राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने अनर्गल झुटो प्रचार कसैले नगरौं। राष्ट्रपति संस्थाको अवमूल्यन नगरौं। राष्ट्रपतिज्यू स्वयंको पनि ध्यान जाने नै छ। नेकपा भित्रको शक्ति सङ्घर्ष झन उत्तेजित अवस्थामा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक मात्र होइन संवैधानिक शक्ति प्रयोग गर्न स्पष्ट सन्देश दिएका छन्। ओलीको सन्देशले मिलनको सम्भावना कमजोर भएको अर्को पक्षको टिप्पणी रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटे लगत्तै प्रधानमन्त्री ओलीले साँझ 7 देखि 8:15 बजेसम्म मन्त्री र राज्य मन्त्रीलाई बालुवाटार बोलाएर छलफल गरेका थिए। ओलीले आफूलाई दुवै पदबाट हटाउने र राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने षड्यन्त्र भएको भन्दै by word and by steps वचन र कर्मबाट त्यसको सामना गर्ने सन्देश दिएका थिए। प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता, पार्टी एकता र कम्युनिस्ट आन्दोलनको रक्षाका लागि समेत आफ्नो निरन्तरता अपरिहार्य रहेको समेत मन्त्रीहरूलाई ब्रिफिङ गरेका थिए। अहिले हाम्रो काँधमा पार्टी एकता, राष्ट्रियता र कम्युनिस्ट आन्दोलन जोगाउनु पर्ने गम्भीर दायित्व आएको छ। त्यसमा मैले पनि दायाँ बायाँ गर्दिन, तपाईहरू पनि गर्नुहुन्न। प्रधानमन्त्रीको ब्रिफिङ उद्धृत गर्दै कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले भने, उहाँले यदि राष्ट्रियता जोगिन्छ, कम्युनिस्ट आन्दोलन जोगिन्छ भने म दुवै पद छाड्न तयार छु, तर राष्ट्रियता र कम्युनिस्ट आन्दोलन दुवैमा खतरा उत्पन्न हुन्छ भने म दुवै पद छाडेर देशलाई कमजोर हुन दिन्न भन्नुभएको छ। बैठकमा कृषि मन्त्री घनश्याम भूषाल, ऊर्जा मन्त्री वर्षमान पुन, महिला बालबालिका समाज कल्याण मन्त्री पार्वत गुरुङले बोलेका थिए। कृषि मन्त्री भूषालले पहिलो विश्वयुद्धका बेला एउटै पोस्टर देखाएर जर्मनी र फ्रान्सलाई उत्तेजित बनाएको जस्तो परिवेश अहिले नेकपामा देखिएको विश्लेषण सुनाएका थिए। युरोपमा पुँजीपतिहरूले त्यति बेला पोस्टर छापेर वितरण गर्थे, त्यसमा लेखिएको हुन्थ्यो, हत्यारा हुन् तिनीहरू, उठ जागा, अब रक्तपातका लागि तयार हो। तर त्यो के हो भन्ने खाली ठाउँ राखिएको हुन्थ्यो। जर्मनहरूले खाली ठाउँमा फ्रेन्च भन्थे, फ्रेन्चले हत्यारा हुन् तिनीहरू, उठ बस सन्देशसहित पोस्टर वितरण गर्थे। उता फ्रेन्चहरूले त्यही खाली ठाउँमा जर्मन थपेर जर्मनीहरू हत्यारा हुन् तिनीहरू विरुद्ध रक्तपातका लागि तयार हो भनेर आह्वान गर्थे। कृषि मन्त्री भूषालको भनाइ छ। भूषालले ओलीलाई अनुरोध गर्दै भने, अहिले नेकपामा पनि खाली ठाउँ भरेको पोस्टरहरू आएका छन्, तपाईहरूले एकअर्काको नाम भरेर प्रचार गरिरहनु भएको छ। प्रधानमन्त्रीलाई समाप्त गर्न लागे, राष्ट्रपतिलाई पनि महाअभियोग लगाउन थाले, अब अन्तिम प्रतिरोध गरौँ भनेर तपाईँ लाग्नु भएको छ। कृपया दुवैतर्फबाट उन्माद नियन्त्रण गरौँ, संवादमा समस्या समाधान गरौँ। ऊर्जा मन्त्री वर्षमान पुनले पनि पार्टी अध्यक्ष र प्रधानमन्त्रीका रूपमा किता स्पष्ट गर्नुहोस् भनेर आह्वान नगर्न ओलीलाई आग्रह गरे। तपाईँ देशको प्रधानमन्त्री हो, पार्टीको पहिलो अध्यक्ष हो, पार्टीले नै लौ किता क्लियर गर भनेर भन्नुहुन्छ, पार्टीलाई एकीकृत बनाउन के गर्न सकिन्छ भनेर पहल गर्नुहोस्, संवादको निकास दिन्छ।
समाज कल्याण मन्त्री गुरुङले प्रधानमन्त्री र अध्यक्षका रूपमा आफूले ओलीको पक्षमा रहेको स्पष्ट पार्दै केन्द्रीय सचिवालय र स्थायी समिति दुवै पार्टीमा एकता जोगाउन अध्यक्ष भएको टिप्पणी गरेका छन्। अब जुनसुकै मूल्य चुकाएर भए पनि केन्द्रीय कमिटी बोलाउनुहोस्, हामी तयार छौँ। प्रधानमन्त्रीको सन्देशले आफूहरूलाई निराश बनाएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको भनाइ छ। शुक्रबार साँझ मन्त्रीहरूलाई बालुवाटार बोलाएर मन्त्रीले नै जे भन्नुभयो त्यसले पनि उहाँको दृष्टिकोण रवैया त्यति सकारात्मक देखाएन, नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भने। अहिले ठ्याक्कै त्यस्तो विभाजनलाई प्रश्रय दिएको त म भन्दिनँ, तर त्यति सकारात्मक स्थिति नदेखिए पनि गम्भीरतापूर्वक छलफल गरेर हामी सहमतिका लागि प्रयास गर्नेछौँ। यद्यपि संसदीय दलका उपनेता सुभाष नेवाङले भने दुई अध्यक्षबीच सहमतिका लागि अझै गृह कार्य आवश्यक रहेको समझदारी अनुसार बैठक 22 असार बिहान 11 बजेसम्म बस्ने गरी तय भएको बताएका छन्। मसँगको भेटमा प्रधानमन्त्रीले प्रचण्ड कङ्ग्रेससँगको परामर्शसँगै बैठक स्थगित गरेर अर्को मिति तय भएको जानकारी गराउनु भएको छ। नेवाङले भने यसबीचमा उहाँको सहमतिका लागि कोसिस हुनेछ। शीर्ष नेताहरूबीच सहमतिका लागि भेटघाट र प्रयास भइरहे पनि परिणामको विषयमा अहिले भन्न नसकिने अवस्था रहेको उनको भनाइ छ। बैठक स्थगनपछि प्रधानमन्त्री ओलीले बालुवाटारमै सम्भावित कदमबारे नेवाङसँग परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, स्थायी समिति सदस्यहरू टोपबहादुर रायमाझी र मणि थापासँग परामर्श गरेका थिए। उता अध्यक्ष प्रचण्डसहित सचिवालयका 6 नेता शनिबार दिउँसो खुमलटारमा छलफल गरेका छन्। उनीहरूले ओलीलाई प्रधानमन्त्री र अध्यक्ष मध्ये एक पद त्याग्न लगाउने बटम लाइन अगाडि रहेर सहमतिका लागि अझैसम्म कोसिस गर्ने बताइरहेका छन्।